स्वागतम देवचुली भूमिमा, स्वागतम कुमारवती माविमा, स्वागतम देवचुली भूमिमा, स्वागतम रजत वर्षलाई, स्वागतम 26औं वर्षलाई। 25औं वर्ष पार गरी आइपुग्यो 26औं वर्षमा, स्वागत हाम्रा पाहुनालाई यो खुसी उमङ्ग हर्षमा। स्वागतम हाम्रा विशिष्ट अतिथिलाई, स्वागतम हाम्रा गुरुवर्गलाई, स्वागतम हाम्रा विशिष्ट अतिथिलाई, स्वागतम हाम्रा गुरुवर्गलाई। विशिष्ट पाहुनाको आगमनले गरिमा हाम्रो बढेको छ, सबैको साथ र मायामा शिक्षाको ज्योति बलेको छ। स्वागतम हाम्रा पाहुनाहरूलाई, स्वागतम हाम्रा अतिथिगणलाई, स्वागतम हाम्रा पाहुनाहरूलाई, स्वागतम हाम्रा अतिथिगणलाई। अतिथि देवो भव, यही हाम्रो संस्कार, शब्दरूपी पुष्पगुच्छ दिन्छौँ उपहार। स्वागतम विद्या समितिलाई, स्वागतम समाजसेवीलाई, स्वागतम विद्या समितिलाई, स्वागतम समाजसेवीलाई। पाउनेछ सधैँ यसरी नै साथ र सहयोग सबैको, जानु छ अगाडि मिलेर नछुटोस् साथ कसैको। स्वागतम हाम्रा विद्यार्थीवर्गलाई, स्वागतम हाम्रा अभिभावकलाई, स्वागतम हाम्रा विद्यार्थीवर्गलाई, स्वागतम हाम्रा अभिभावकलाई। शिक्षा संस्कार साधनाले बनायो सुन्दर इतिहास, अझै उज्यालो भोलिका लागि यही हो हाम्रो विश्वास। स्वागतम हाम्रा शिक्षा प्रेमीलाई, स्वागतम हाम्रा असल मित्रलाई, स्वागतम हाम्रा शिक्षा प्रेमीलाई, स्वागतम हाम्रा असल मित्रलाई। कैयौँ वर्ष पार गरी कुमारवती यहाँसम्म आएको छ, 25औं वर्षको यस क्षणले गौरव हामीमा छाएको छ। स्वागतम सहयोगी मनहरूलाई, स्वागतम हाम्रा शुभचिन्तकलाई, स्वागतम सहयोगी मनहरूलाई, स्वागतम हाम्रा शुभचिन्तकलाई, स्वागतम रजत वर्षलाई, स्वागतम 26औं वर्षलाई, स्वागतम रजत वर्षलाई, स्वागतम 26औं वर्षलाई, स्वागतम रजत वर्षलाई, स्वागतम 26औं वर्षलाई।
सभा अध्यक्षज्यू, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू विष्णु सर, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख सर, जनप्रतिनिधि वडा अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका जनप्रतिनिधि सदस्य आदरणीय जानकी दिदी, फर्मर प्रधानाध्यापक यसै विद्यालयका आदरणीय दाजु भरत चौधरीज्यू, फाउन्डर द्वय बुवा आमा जितलाल चौधरी तथा लीलादेवी चौधरीज्यू, फर्मर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खड्गबहादुर थनेतज्यू, सदस्य खड्गबहादुर हमालज्यू, प्यारेन्ट्स टिचर एसोसिएसनका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापनका विगत र वर्तमानका सम्पूर्ण सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, देवचुली कलेजका आदरणीय कलेज चिफज्यू शिवहरि सर उपस्थित हुनुभएको छ, देखिराखेको छु। यसै गरी यसै विद्यालयका फर्मर टिचर र जनमुखी कलेजका प्रमुखज्यू निरञ्जन प्रसाद चौधरीज्यू, मलाई पढाउनु हुने गुरुहरू पनि उपस्थित हुनुहुन्छ, उहाँ गुरुहरू पनि, आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, प्रिय विद्यार्थीहरू, सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ रजर खानेपानीका अध्यक्षज्यू हुनुहुन्छ, आँपचौर खानेपानीका अध्यक्षज्यू हुनुहुन्छ, आदरणीय समाजसेवी उदय सर हुनुहुन्छ, गङ्गा कोइरालाज्यू हुनुहुन्छ। सम्पूर्णलाई एकमुष्ट मेरो सम्झना एवं नमस्कार छ। उपस्थित पत्रकार मित्रहरू र प्रिय साथीहरू, 25औँ वसन्त पार गर्दाको आज यो गौरवमय क्षणमा हामी आज सबैजना उपस्थित भएका छौँ। सर्वप्रथम उपस्थितिको लागि विद्यालय परिवार हर्षित छ, धन्यवादको पात्र छ र तपाईँहरूप्रति गौरवान्वित पनि हामी भएका छौँ। 25 वसन्त पार गर्दाखेरि त्यति सजिलो त छैन, तर समय यति चाँडै यति छिटो हिँड्दो रहेछ नभनौँ, दौड्दो रहेछ भनौँ। 25 अस्ति भर्खरै स्थापना भएको हो कि जस्तो लाग्छ। आज 25 वर्ष पुरा भएर हामी अब आज 25 वर्षको अन्तिम दिन हो। हामी भोलिबाट 26औँ वर्षमा वर्ष सुरु हुन्छ भनौँ। स्थापनाको समयमा 2057 साल पौष 6 गतेको दिन बिहिबारको दिन परेको रहेछ हाम्रो विद्यालय स्थापना भएको दिन। बुवा जितलाल चौधरी र उहाँका अनन्य मित्र संस्थापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ तत्कालीन, हाल अमेरिका, प्रेमराज सापकोटा सरले यो निजी क्षेत्रमा चाहिँ नि त्यतिखेरैबाटै लर्निङ, के अरे, स्पिक इङ्ग्लिस, लभ नेपाली भन्ने उहाँहरूको इन्टरनेसनल ल्याङ्ग्वेजको कारणले गर्दाखेरि अनि इङ्ग्लिस हामीले सिक्नुपर्छ, बोल्नुपर्छ भन्ने भावना जागेर उहाँहरूले विचार गरेर त्यसपछि विद्यालय व्यवस्थापन, के अरे, स्थापना गर्नुभयो, सुरु गर्नुभयो। सजिलो त थिएन त्यतिखेर, समय अर्कै थियो अनि पुँजी पनि त्यतिखेर त्यति धेरै पनि थिएन। अनि कसरी स्थापना गर्ने त भन्दाखेरि थोरै तपाईँहरूको बसेको मेरो देब्रेपट्टि, तपाईँहरूको दाहिनेपट्टिको यो के अरे थोरै जग्गा व्यवस्थापन गरेर बेचेर भनौँ, अनि पछाडिपट्टिको बिल्डिङ बनाइयो। त्यसपछि विद्यालय सुरु भयो। कक्षा नर्सरीदेखि 5 कक्षासम्म स्वीकृति आयो। सुरुमै हामीले सुरु गरिहाल्यौँ। त्यसपछि लगत्तै अर्को वर्ष 6 र 7, अर्को वर्ष 8 र 9, अनि त्यसपछि 10। 63 सालमै हामीले एसएलसी प्रथम ब्याच चाहिँ नि हामी उतार्न सक्यौँ 63 सालमा। त्यसपछि लगत्तै 70 सालमा फेरि 11 र 12 फर्मर प्रिन्सिपल भरत चौधरी दाजुले अनि फेरि 11 12 पनि महसुस गर्नुभयो। 11 12 पनि स्वीकृति आइहाल्यो। अनि उतापट्टिको सेक्सनमा हामीले 4 वर्ष जति 11 12 पनि चलायौँ। स्वीकृति अहिले पनि छँदैछ। अनि तर विद्यार्थीहरू पलायनको कारणले गर्दाखेरि अहिले हामी 10सम्म, कक्षा मन्टेसरीदेखि कक्षा 10सम्म सीमित रहेका छौँ। यो यति भन्दै गर्दा 25 वर्षमा त्यसै त पुगेन हामी। अनि यसमा धेरै उहाँ संस्थापकहरू, उहाँ फर्मर टिचरहरू, वर्तमान शिक्षकहरू, अभिभावकज्यूहरू, सम्पूर्णको अतुलनीय र महत्त्वपूर्ण योगदान छ। सबैले साथ सहयोग गर्नुभयो। यो विद्यालय केवल स्थापना गरेको फाउन्डरहरूको लागि मात्र होइन, सम्पूर्ण समाजको लागि हो भन्ने हेतुले सम्पूर्णले माया गरिराख्नु भएको छ। अहिलेसम्म पनि माया पाइराखेका छौँ। तत्कालीन समयमा यातायातको सुविधा अलिक कष्टकर थियो। अलिक बाटो हाइवे मात्र थियो, हाइवे पनि तपाईँको मुस्किलले दुईवटा गाडी क्रस हुने खालको थियो। अनि धेरै स्कुलमा गाडीहरू पनि थिएन। अनि तपाईँको दूरदराजमा यहीँ हाम्रो यो कुलेनी, केउरोनी तल, तपाईँको गरडुवा भटक यता, अनि त्यसपछि भेडाबारी, मालपुर, भैँसेखुरी जाँदाखेरि, गाउँतिर जाँदाखेरि बडा मुस्किल थियो। बाटो थिएन, खोला नाला, कुलो खोल्सा, तपाईँको पुलहरू पनि थिएन, कलभर्ट पनि थिएन। त्यतिखेर काठको भटार हुने थियो, त्यो भटार पनि कहिले बग्ने, त्यसमा गाडीहरू हिँड्न नमिल्ने, त्यस्तो अति जटिल अवस्था थियो। गाउँमा गाडीहरू नगएको अवस्था थियो। त्यतिखेर हामी गाउँमा छिर्यौँ गाडी। त्यतिखेर सुरुमा मैले सम्झना छ, एउटा भाडामा महिन्द्रा जिप, त्यतिखेर बाटोमा महिन्द्रा जिप चल्थ्यो, त्यस्तो भाडामा महिन्द्रा जिप लिएर हामी गाउँ पस्यौँ। के अरे, छिबेनी पिपरहर, यता गरडुवा भटक, यता पूर्वमा मालपुर, मटकुरी, अनि तपाईँको त्यो टुबोर्ग फ्याक्ट्रीको भित्र गाउँसम्म पस्यौँ। त्यहाँबाट विद्यार्थी बटुलेर हामी स्कुल सुरु गऱ्यौँ। प्रथम त्यतिखेर 57 सालमा पहिलो विद्यार्थी अजित केसी थिए। अहिले हाल उनी इन्जिनियर सकिसकेका छन्। उहाँ यहीँ मामा घर बसेर पढ्नुहुन्थ्यो। उहाँ प्रथम विद्यार्थी हुनुहुन्थ्यो भर्ना भएको। उहाँ भर्ना भएपछि सुरुमा 65 जना विद्यार्थी लिएर हामी सुरु गऱ्यौँ विद्यालय। अनि कहिले विद्यार्थी अपडाउन हुने, कहिले घट्ने, कहिले बढ्ने भइराख्यो। अहिलेसम्म पनि त्यस्तो भइराखेको छ। जे होस्, अहिलेसम्म आइपुग्दासम्म हामीले 18-19 वटा एसएलसी, एसईई ब्याचहरू उतारिसकेका छौँ। अहिलेसम्ममा गुड र बेस्ट रिजल्ट छँदैछ। अहिले त्यति हामी एकपटक बोर्ड थर्ड पनि हुन सफल भयौँ, जिल्ला प्रथम दुई पटक हुन सफल भयौँ। नेपाल रेडक्रस सोसाइटीबाट उत्कृष्ट विद्यालयबाट दुई पटकसम्म सम्मानित भयौँ। अनि मलाई लाग्छ, अहिले पनि तपाईँको यो समाजभन्दा ठुलो कुनै विद्यालय छैन र जिन्दगीभन्दा कुनै ठुलो विश्वविद्यालय पनि छैन। समाजबाट हामी सम्पूर्ण कुरा सिक्ने हो। अनि त्यसपछि थोरै फर्मल ज्ञानहरू मात्र हामीले विद्यालयबाट लिने गर्छौँ, सर्टिफिकेट मात्र प्राप्त गर्छौँ विद्यालयबाट, न त हामी अरू सबै ज्ञान हामीले आफ्नो जिन्दगीबाट र समाजबाटै सिक्ने हो। यति भन्दै गर्दाखेरि अब समाजमा भन्दाखेरि सामाजिकीकरण हामी सबैले थाहा छ, समाजबाटै हामी सबै सिक्ने हो, जिउने कला पनि सिक्ने हो। अब विद्यालयले अलिकति पुस गर्ने हो। सँगसँगै अहिलेको जमानामा, अब यो नवप्रवर्धन जमानामा अहिलेका न्यू जेनेरेसनको सोच, हाम्रो सोच, अहिलेको नेपालको शिक्षाको नीति, करिकुलममा अलिकति तालमेल मिले छैन कि जस्तो लाग्छ। अनि त्यही पनि सँगसँगै तालमेल मिलाउनको लागि विद्यालय प्रशासन, विद्यालय परिवार, सबै यहाँका राजनीतिक क्षेत्रमा लागेका दाजुहरू, साथीहरू सबैको यो एकमत छ कि हामीले शिक्षालाई कसरी अगाडि बढाउन सक्छौँ, शिक्षालाई व्यवसायसँग, सिपसँग कसरी जोड्न सक्छौँ भन्ने हामी दिनरात त्यसैमा सोचिराखेका छौँ। जिन्दगी त सर्टिफिकेटले त चल्दैन, सिप त चाहियो हामीलाई। सबै अब किताबको ज्ञानले मात्र पुग्दैन, हामीलाई सिप पनि चाहिएको छ। यति भन्दै गर्दाखेरि सिटिइभिटीले पनि निजी विद्यालयहरूलाई चाहिँ नि सिटिइभिटीबाट हुने स्वीकृतिहरू अहिलेसम्म पनि प्रदान नगरेको अवस्था छ। त्यसमा पनि हामी सम्पूर्ण, हामीसँग गण्डकी प्रदेश प्याब्सनका सहसचिव हुनुहुन्छ चन्द्रकान्त बसेलज्यू, हामी सबै प्याब्सनका लिडरहरूले पनि मिलेर यसमा पनि हामी प्रयत्न गरिरहेका छौँ कि ज्ञानलाई सिपसँग कसरी जोड्ने। त्यसमा पनि हाम्रो विद्यालय पहिल्यैदेखि त्यो कुरामा चेतनशील छ, प्रयत्नरत छ। एक दिन अवश्य नै त्यस्तो शिक्षामा हामी जोड्नेछौँ। तथापि अहिलेको समय पनि आधुनिक शिक्षामा हामी जोडिराखेका छौँ। किताबी ज्ञान मात्र नभइकन अतिरिक्त क्रियाकलापहरू हामीले गरिरहेका छौँ। गत साल हामी एनसिसी तालिम गराउन सफल भयौँ। यो साल स्काउट कार्यक्रम चलिराखेको छ। यसै वर्ष लगत्तै अखिल नेपाल फुटबल सङ्घ नेपालको त्यो एन्फाबाट चाहिँ नि फुटबल फर स्कुल प्रोग्राम चलेको छ। हाम्रो स्कुलले त्यो कार्यक्रम पनि हात पार्न सफल भएको छ। त्यो कार्यक्रम पनि सुरु भइसकेको छ। यसरी विद्यालयले किताबी ज्ञान मात्र नभइकन अतिरिक्त क्रियाकलापहरूमा पनि जोड दिने गरेको छ। यति भन्दै गर्दा अघि मैले भने ठुलो हामी गाउँ गाउँ पस्यौँ, सानो गाडी भाडावाला गाडी लिएर गाउँमा पस्यौँ। त्यही एउटा मात्र गाडी लिएर के अरे सहज थिएन। एउटा गाडी कति ठाउँमा डुल्ने, बाटो हुन्थेन, कहिलेकाहीँ पानीमा फस्थ्यो, कहिले हिलोमा गढ्थ्यो। फेरि पछि हामीले एउटा नयाँ त होइन, पुरानो पुरानो बस किन्यौँ, अलि ठुलो। त्यो बस एकपटक मालपुर जाँदाखेरि, मालपुर मटकुरी जाँदाखेरि त्यहाँ त्यो अहिले पुल थिएन, पानी तरेर जानु पर्थ्यो। बस फसेर हेडभरि पानी पसेको अझै पनि याद छ मलाई। त्यतिखेर म आफै कहिले कहिले हेल्पर गर्ने, सम्पूर्ण शिक्षकहरू, तत्कालीन शिक्षकहरू सम्पूर्ण बसमा जाने, साइकलमा विद्यार्थी ओसार्ने, पानीमा भिज्दै जाने, हिलोमा पाइन्टमाथि तानेर विद्यार्थीहरू बोक्ने अभिभावकजीहरू हुनुहुन्छ होला अहिले। अहिले त फर्स्ट ब्याचहरू पनि लगभग अहिले त उहाँ के अरे प्रथमदेखि पाँचौँ छैटौँ ब्याचसम्मका विद्यार्थी भाइ बहिनीहरू त साथी जस्तो भइसक्नु भएको छ। यसरी बहुत स्ट्रगल, दुःख गरेर हामीले चाहिँ नि स्कुलमा त्यसरी शिक्षा प्रदान गरेको अवस्था थियो। अनि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि अघि मैले भने, अब विद्यालयमा तपाईँको त्यसपछि पनि यहाँ एउटा एम्बुलेन्सको चाहिँ नि बडा अभाव खड्केको थियो। त्यसपछि विद्यालयले रेड क्रस, जिल्ला रेड क्रस शाखा, त्यतिखेर जिल्ला एउटै थियो नवलपरासी, पारी महामन्त्री एउटा समथिङ सन्यासी के हुनुहुन्थ्यो, नाम ठ्याक्कै बिर्सेँ, उहाँले धेरै सहयोग गर्नुभयो। त्यसपछि नेपाल जुनियर रेड क्रस सर्कल विद्यालयमा स्थापना गरेर हामीले समाजमा एउटा एम्बुलेन्स पनि ल्याएर अहिलेसम्म पनि एम्बुलेन्स छ, चलिराखेको छ। एकदम इमर्जेन्सी पऱ्यो भने सबैले सम्झिन सक्नुहुन्छ। त्यसरी हामीले एम्बुलेन्स मार्फत यहाँ समाजमा पनि हामीले सेवा पुर्याइराखेका छौँ। अघि मैले बोर्ड थर्ड हुन सफल भएको भन्दै थिएँ। हाम्रो निशा शर्मा नानी हुनुहुन्थ्यो, उहाँ पनि अहिले काठमाडौँमा इन्जिनियरिङ गर्दै हुनुहुन्छ कि। उहाँको थियो फर्स्ट 72 सालमा थियो, 3.9 जिपिए ल्याएर बोर्ड थर्ड हुनुभएको थियो। पहिलो एसईई ब्याच थियो त्यो एसईई 72 सालमा। त्यसै गरी 70 सालमा मनिषा छेत्री बहिनी थिइन्, तिनले जिल्लामा छात्रतर्फबाट त्यतिखेर छात्रतर्फबाट प्रथम हुन सफल भएकी थिइन्। 90.65% रिजल्ट ल्याउन सफल भएकी थिइन्। त्यसै गरी तिनी मात्र नभइकन हामीले लगातार, मलाई सम्झना छ, लगातार छैठौँ वर्षसम्म distinction, first division, distinction, first division मात्र आइराखेको थियो रिजल्टहरू। अनि पछिल्लो समयमा यो विगत हिजो अस्ति भएर जब तपाईँको कोभिड पछि एसईई आयो, ग्रेडिङ सिस्टम आयो, ग्रेडिङ सिस्टमको पहिलो त होइन, तेस्रो चौथो वर्षपछि ए ग्रेडिङ आउँदो रहेछ, डिभिजन आउँदो रहेछ भनेर अलिकति गार्जेन्सहरूको पनि अलिकति बच्चाहरूलाई पढ भन्न नपर्ने मानसिकता डेभलप भयो कि, विद्यार्थीहरूमा त्यस्तो मानसिकता डेभलप भयो कि जिपिए भन्ने आयो, पास भइन्छ कि फेल भइन्न कि भन्ने कुरो त्यस्तो एउटा साइकोलोजी बसेको जस्तो लाग्थ्यो मलाई। त्यस कारणले त्यति पोहोर परारसम्म अलिकति विद्यार्थीहरू जिपिएमा अलिकति कम ल्याउन थाले, थोरै विद्यार्थीले, धेरै त होइन, तर पास पर्सेन्ट चाहिँ नि अहिलेसम्म सबै 100% भइराखेको छ। यी रहे विद्यालयका तपाईँको विद्यालयको अझै गतिविधिहरू, धेरै कुराहरू भन्न त अझै बाँकी नै छन्, अझै पनि थुप्रै। यहाँसम्म आइपुग्दाखेरि मैले सबैलाई सम्झन चाहन्छु, हामीसँग दिवंगत विद्यार्थीहरू हुनुहुन्छ, दिवंगत शिक्षकहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको धेरै मेहनत यहाँ, मेहनत पसिना यहाँ स्कुलको कम्पाउन्डभित्र, स्कुलको माटोमा सिञ्चित भएको छ। उहाँहरूको त्यो देनले, योगदानले, उहाँहरूको कर्मले, मायाले अहिलेसम्म स्कुल चलिराखेको छ, राम्रै चलिराखेको छ र हामी थाकेका छैनौँ, यो पनि भन्न चाहन्छु। सदैव हामी यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, विद्यार्थी भाइबहिनीहरूलाई शिक्षासँग कसरी जोड्न सकिन्छ, सिपसँग कसरी जोड्न सकिन्छ, हामी दिनरात अहोरात्र हामी खटिनेछौँ भन्ने म यहीँबाट बाचा गर्न चाहन्छु। शिक्षाको ज्योति प्रज्वलित गर्दै विगत 25 वर्षदेखि अनुशासन, ज्ञान र संस्कारको सुगन्ध फैलाउँदै आएको यस विद्यालयले आगामी दिनहरूमा पनि उत्कृष्ट नैतिक र सक्षम नागरिक उत्पादन गर्न निरन्तर निरन्तर सफलता हासिल गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। विद्यालय परिवार, शिक्षक, शिक्षिका, कर्मचारी, विद्यार्थी, अभिभावक तथा शुभेच्छुक सबैको अथक मेहनतले यो ऐतिहासिक उपलब्धि सम्भव भएको हो। भविष्यमा पनि कुमारमूर्ति इङ्ग्लिस स्कुल शिक्षा, नवप्रवर्धन र मूल्यमा आधारित शिक्षामा रही आदर्श केन्द्रका रूपमा सधैँ उज्यालो बनिरहनेछ भन्ने यो रजत वर्षको मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ईश्वरले यस विद्यालयलाई दीर्घायु, निरन्तर प्रगति र गौरवमय सफलताको आशीर्वाद प्रदान गर्नेछ। अन्तमा पुनः रजत जयन्ती, रजत वर्षको पुनः हार्दिक मङ्गलमय शुभकामना र विद्यालयको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
विद्यालय जाने उमेर पुगेका विद्यार्थी भाइबहिनीहरूलाई विद्यालयले शिक्षाको ज्योति उपलब्ध गराएर एउटा समाजमा एउटा सक्षम नागरिक बनाउने सोचका साथ अगाडि बढेका थियौँ हामी। यस समुदायमा, यस क्षेत्रमा अभिभावकहरूको गुनासो बुझ्दा विद्यार्थीहरूको चाहनालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने देखिएको हुनाले विभिन्न गाउँघरमा जाँदा अभिभावकहरूको निजी विद्यालयमा, प्राइभेट स्कुलमा पढाउने चाहना र उहाँहरूसँग आवश्यक पुँजी अर्थको कमीले प्राइभेट स्कुल पढाउन नसकेको र विभिन्न प्राइभेट स्कुलमा पढाइराखेको बेलामा पनि फी तिर्न नसकेर अन्यत्रै सरकारी स्कुलहरूमा लान परेको स्थिति, जनगुनासोहरू चाहिँ धेरै नै सुनिएको थियो। र अब के गर्ने भन्ने सोचेर हामीले यस विद्यालयका संस्थापक मेरो आफ्ना आदरणीय बुवा आमा जितलाल चौधरी र लीलादेवी चौधरी, त्यस्तै गरेर शिक्षाप्रेमी सर प्रेमराज सापकोटा सरसित धेरै भलाकुसारी गरेर यी सबै क्षेत्रका, गाउँका अभिभावकहरूको, विद्यार्थीहरूको इच्छालाई कसरी सम्बोधन गर्ने होला त भनेर एउटा निष्कर्ष हामीले निकाल्यौँ र यस विद्यालयको थापना गरेर अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई एउटा प्राइभेट स्कुल पठाउने जुन इच्छा थियो, जुन सपना थियो, त्यसलाई साकार पार्नको लागि हामीले यस विद्यालयको स्थापना गरेका थियौँ।
साँच्चै नै अघि यहाँ धेरै कुरा आइसक्यो। हाम्रो प्रिन्सिपलज्यूले पनि आफ्नो विद्यालयको प्रतिवेदन पेश गर्नुभयो। यसरी नै अर्का दुईजना पूर्व वक्ता, यस विद्यालयका पूर्व प्रिन्सिपल अथवा पूर्व शिक्षक साथीहरूले पनि यस विद्यालयको इतिहास कोट्याउनु भयो। साँच्चै नै त्यतिखेर एउटा संस्थागत विद्यालयको रूपमा जहाँ जसरी जन्माउन उहाँहरूले प्रयत्न गर्नुभयो, यो साह्रै सराहनीय छ। र यसमा हाम्रो वीरेन्द्र सरको बुवा आमा जो यस विद्यालयका संस्थापक पनि हुनुहुन्छ र उहाँले आज जुन संस्था स्थापना गरेर आज 2063 देखि 2081 सम्म आउँदा 19 वटा ब्याच एसएलसी प्लस एसईई गरेर आज ती विद्यार्थी भाइबहिनीहरू देश यो भित्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि पुगेको भन्ने यहाँ जानकारी प्राप्त भयो। त्यसको लागि यो गर्व गर्न लायक हो र स्कुलप्रति म धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको अथक प्रयास, यो 25 वर्षको दौडानमा यहाँहरूको जुन किसिमको अथक प्रयासले आज यस किसिमको नवलपुर जिल्लाकै शिक्षाको इतिहासमा यो उच्च कोटिको शैक्षिक उपलब्धिको साथ यहाँ रहेको भन्ने कुरा अहिलेको प्रतिवेदनमा आयो। जिल्ला प्रथम, बोर्ड थर्ड लगायतका, त्यो भनेको स्कुलले जुन किसिमको अभिभावकले गर्ने लगानी र स्कुलबाट प्राप्त हुने हो, त्यो नै हाम्रो सबभन्दा सन्तुष्टिको विषय हो। र हाम्रो जिल्लाको शैक्षिक स्थिति हेर्दाखेरि गत वर्षभन्दा यो वर्ष अलिकति 3000 विद्यार्थी घटेको छ। हाम्रो टोटल गत वर्ष 1 लाख 2000 थियो भने यो वर्ष हाम्रो 79,000को हाराहारीमा विद्यार्थी नर्सरीदेखि कक्षा 12 सम्म रहेको हाम्रो EMIS सफ्टवेयरले देखाएको छ। त्यसमध्ये 2/3 68,000 जति हाम्रो सामुदायिकमा छ भने करिब त्यही 32-33 हजारको हाराहारी हाम्रो संस्थागत विद्यालयहरूमा विद्यार्थीहरू अध्ययनरत छन्। र हाम्रो ती विद्यालय भनेको टोटल हाम्रो चाहिँ अहिले यो वर्ष हेर्दाखेरि 409वटा विद्यालय, त्यसमध्ये पनि 104वटा हाम्रो संस्थागत विद्यालय छन्। र यसरी हाम्रो संस्थागत विद्यालयले हाम्रो नवलपुर जिल्लाको शैक्षिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। विद्यालयको अध्ययन अध्यापन, त्यसरी नै रोजगारी सिर्जना लगायतका विषयहरूमा यहाँहरूले सम्पूर्ण आफ्नो व्यक्तिगत खर्चमा स्कुल चलाउनु भएको छ र यो देशलाई सेवा गरिरहनु भएको छ। हुन त यो बेलामा शिक्षा ऐन नियम नआउनु र दोधारे नीतिहरूले गर्दा पनि केही हाम्रा स्कुलहरू सञ्चालनमा अझै बाधा परिरहेको पनि हामी देख्छौँ। र यसरी विद्यार्थी घटिरहनु र हाम्रो केही विद्यालय सामुदायिक विद्यालयहरू पनि गाभिरहेको अवस्था, त्यस्तै संस्थागत पनि गाभिरहेको छ। र केही समयपछि हेर्दा हामीले सरकारले यदि यो जनसङ्ख्या नीति, विदेश पलायन, बसाइसराई लगायतका विषयवस्तुमा ध्यान दिएन भने हाम्रा अधिकांश विद्यालयहरू मलाई लाग्छ 10 वर्षपछि खण्डहर हुँदैछन्, बन्द हुनेछन्। तपाईँ हाम्रो घरमा कोही पनि युवा पुस्ताका जनसङ्ख्या हुने छैनन्। हाम्रो घरमा युवा पुस्ताको जनसङ्ख्या छैन भने त्यहाँबाट बच्चा कहाँबाट आउनु? हाम्रो घरमा बच्चा, समाजमा बच्चै हुँदैन। अहिले तपाईँ हेर्नुहोस्, वडामा यो वर्ष कति बच्चा जन्म दर्ता भयो, ती बच्चा कतिवटा स्कुलमा जाने हो, त्यहाँबाट पनि देखाउँछ। त्यसले गर्दाखेरि यो नीतिलाई पनि हामीले बेलैमा यसलाई चाहिँ पैरवी, बहस, छलफल पनि गर्नुपर्ने देख्छु मैले। यो विदेश पलायन हामी खुसी पनि हुन्छौँ, हाम्रो बच्चाहरू विदेश पठायौँ भने हामी धेरै गऱ्यौँ भन्छौँ। वास्तवमा हामी त्यसरी नै पलायन हुने भने हाम्रा स्कुलहरू भनेको पछि वृद्धाश्रम, मलाई लाग्छ वृद्धाश्रम बनाउनुपर्छ र बाहिरबाट फेरि हामीलाई केयर गिभर, केयरटेकर ल्याउनु पर्ने देखिन्छ है। त्यसले गर्दाखेरि यो बेलैमा सोच्नुपर्ने पनि देखिन्छ। आज यस विद्यालयले यो ऐतिहासिक क्षणमा जुन किसिमको यो रजत जयन्ती मनाएर यहाँ अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू सब भेला बनाएर जुन किसिमको माहौल सिर्जना गर्नुभयो, यो एउटा भनेको एक्सपोजर पनि हो। हामी सधैँ किताबी ज्ञान मात्रै गर्छौँ। यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूले यहाँ उत्कृष्ट खेलकुद प्रतियोगिता अथवा विभिन्न करिकुलर लगायत एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि सहभागी भए, हाम्रा गार्जियनहरू पनि हुनुभयो, म्युजिकल चेयर पनि अघि मैले देखेँ। यस्ता किसिमका कार्यक्रमले हामीलाई नजिक नियरनेस, अभिभावक, शिक्षक, विद्यार्थीको नियरनेस पनि बनाउँछ। एउटा विद्यालय चल्नको लागि एउटा शिक्षकको मात्रै पहलले हुँदैन, अभिभावकको पहलले मात्रै हुँदैन, विद्यार्थीको हुँदैन। यो भनेको त्रिकोणात्मक सम्बन्ध, ट्रायङ्गुलर हुनु पर्यो। एउटा त्रिभुजको आकार लिन तिनवटा भुजा, तिनवटा डाइमेन्सनको जति इम्पोर्टेन्ट हुन्छ, यो शिक्षक, विद्यार्थी र अभिभावक भनेको त्यो डाइमेन्सन हो जसले एउटा निश्चित त्रिभुजको आकार दिन्छ। र हाम्रो अभिभावकमा त्यहाँ व्यवस्थापन समिति हुन्छ, त्यहाँ शिक्षक अभिभावक सङ्घ हुन्छ र विभिन्न समितिहरू हुन्छन्। ती सबैको कम्बिनेसन, शिक्षकको लगाव, विद्यार्थीको अनुशासन लगायतका कुराहरूले गर्यो भने हामीले जुन किसिमको एउटा उद्देश्य थियो, डेस्टिनेसन लिएका थियौँ, त्यो हामीले पुरा गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। मलाई लाग्छ आगामी दिनमा पनि यस विद्यालयले यस नवलपुर क्षेत्रमा फेरि अझै उच्च शैक्षिक अभिवृद्धिको साथ अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। मेरो अलिकति टाइम पनि हतार भयो, म पुरा समय बस्न सकिनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। र विद्यार्थी भाइ बहिनी जो जो सम्मानित हुनुभएको छ, म उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र यस विद्यालयको आगामी दिनमा यसरी 25औँ नभएर यसले यसरी नै गोल्डन जुब्ली लगायत सयौँ हजारौँ वर्ष यसरी नै मनाउँदै आफ्नो इतिहास रच्नेछ भन्ने आशा र विश्वासका साथ मलाई जुन किसिमको एउटा प्रमुख अतिथिको रूपमा यहाँ बोलाएर यो मञ्च दिनुभयो, यसको लागि म विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
स्कुलका फाउन्डर सर जितलाल सर अनि म्याडम, साथै भूपो प्र भरत सर अनि म्याडम, पूर्व शिक्षकहरू, पूर्व विद्यार्थी, पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यू, पूर्व विद्यालय व्यवस्थापन र विद्यार्थी अभिभावक सङ्घका अध्यक्षज्यू, वर्तमान पूर्व शिक्षक शिक्षिका, वर्तमान शिक्षक शिक्षिका, सम्पूर्ण पूर्व विद्यार्थी, वर्तमान विद्यार्थी सम्पूर्णलाई यस रजत जयन्तीको उपलक्ष्यमा एकमुष्ट धन्यवाद टक्राउन चाहन्छु। यसै गरी सुरुवातको दिनदेखि नै म पनि यही रजरमा देवचुली स्कुलमा अध्ययनरत गर्दै गर्दा यो स्कुलको स्थापना कालदेखि नै देखिरहेको थिएँ र जितलाल सर मेरो गुरु पनि हुनुहुन्छ। उहाँकै पालादेखि यही स्कुललाई आफ्नै अगाडि देख्दै गर्दा आज सौभाग्यले भनौँ, यो रजत जयन्तीको अवसरमा आफू यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुने एउटा सौभाग्य जुर्यो। मेरा बाबु नानीहरू अहिले पनि यसै विद्यालयमा र योभन्दा अगाडि मेरो फ्यामिलीकै दाजुका छोरछोरी, आफ्ना पनि छोरछोरी, उहाँहरू पनि यही विद्यालयमा हुर्किराखेको र यही स्कुलबाट 10 कक्षा पास गरेर अहिले आफ्नो कामको सिलसिलामा बाहिर गएको र आफ्नो पनि बच्चा अहिले आउने एसईईमा यसै विद्यालयमा अध्ययनरत र सानी नानी 7 क्लासमा पढ्दै रहेको हुनाले यो स्कुललाई हृदयदेखि नै माया लाग्छ र आगामी दिनमा पनि हामी सबैले यस विद्यालयलाई माया गरि नै राख्नुहुनेछ भन्दै र यस स्कुलको इतिहास, यसको अवस्था, यसका सङ्घर्षका दिनहरू त सरहरूले सबै कुरा यथार्थमा भनिसक्नुभयो, बाँकी म धेरै नबोलौँ। अब थोरै थोरै आफूलाई जस्तो लाग्यो, समग्रमा मैले कसैलाई केही सम्बोधनमा छुटाएँ भने, केही भयो भने एउटा मानवीय नाताले मानिसबाट हुने गल्तीलाई गल्ती सम्झेर माफ गरिदिनु होला। र आजको कार्यक्रम भोलिका दिनमा पनि आज जसरी रजत वर्ष मनाउन पाइयो, त्यसै गरी एउटा 50औँ वर्षको पनि सिल्भर जुब्ली हामीले मनाउन पायौँ भन्ने आशाका साथ आफ्नो दुई शब्द यहीँ राख्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।